नमस्ते, लोकपथ एस्ट्रोमा यहाँलाई स्वागत छ। म चिरञ्जीवी ढकाल। आज हामी लोकपथको स्टुडियोमा लक्ष्मी पूजा कसरी गर्ने भन्ने संक्षिप्त रूपमा यो विधि प्रस्तुत गर्न लागिरहेका छौँ। हामीसँग प्रकृति म्याम हुनुहुन्छ अनि हामीले यो लक्ष्मी पूजाको लागि चाहिँ यो सेट तयार पारेका छौँ। यो सेट तयार पार्दाखेरि हामीले पहिला चाहिँ यहाँनिर एउटा वेदी जस्तो बनायौँ, सामान्य अलिकति हामीले बस्ने आसनभन्दा अलिकति अग्लो। अनि त्यसपछि चाहिँ अगाडिपट्टि हामीले दीप स्थापना गऱ्यौँ अनि यतापट्टि कलश स्थापना गऱ्यौँ, यतापट्टि गणेश स्थापना गऱ्यौँ। हामीले चाहिँ बिचमा दीप स्थापना गऱ्यौँ। कतिपय ठाउँमा चाहिँ गणेशलाई बिचमा राखेर अनि बत्तीलाई चाहिँ आग्नेय कोणमा राख्ने चलन छ। कलशलाई चाहिँ ईशान कलश भनेर यो नर्थ इस्टमा ईशान कलशमै ईशान कोणमा राख्ने चलन छ। तपाईहरूले आफ्नो परम्परा अनुसार चाहिँ यो ठाउँ मिलाएर राख्न सक्नुहुन्छ। अनि यो यसरी दीप कलश गणेशलाई थापना गरिसकेपछि यहाँनिर चाहिँ हामीले तामाको खड्गौलोमाथि तामाकै थालीमा अष्टदल लेख्यौँ। अनि त्यसपछि चाहिँ अष्टदलमाथि केही हामीले पैसाहरू सजावटको लागि राख्यौँ। अनि अष्टलक्ष्मी अनि यो श्रीयन्त्र लेखिएको एउटा यो चार्ट हामीले यो माथि राख्यौँ। अनि यो स्फटिकको श्रीयन्त्र स्थापना गऱ्यौँ। त्यसपछि चाहिँ यता साइडमा हामीले लक्ष्मी स्थापना पनि गऱ्यौँ। लक्ष्मीको सानो प्रतिमा छ अनि माला लगाइदियौँ। तपाईहरूले यदि आफ्नो घरमा नयाँ प्रतिमा किनेर लिएर आउनुभएको छ भने चाहिँ यहाँनिरै राखेर अनि पञ्चामृतले स्नान गराएर अनि प्राण प्रतिष्ठा गराएर पूजा गर्न सक्नुहुन्छ। अनि यसपछि यता पछाडि चाहिँ हामीले यहाँ पूजा थाली राखेका छौँ। यहाँ फुल छ, अक्षता छ, जौ तिल छ हामीसँग, अनि प्रसादहरू छ, अनि नैवेद्य पञ्चामृतहरू पनि छ। अनि त्यसपछि चाहिँ यहाँ पाद्यम भनेको भगवानको पाउ धुने जल राखेका छौँ। अनि अर्घ्यम भनेको चाहिँ भगवानलाई अर्घ्य चढाउने, अनि आचमनीयम छ, शुद्ध जल राखेका छौँ। शुद्ध जलमा चाहिँ भगवानलाई चढाउने शुद्ध जल छ। त्यसपछि चाहिँ फेरि पञ्चामृत राखेका छौँ, दुध दही घिउ मह चिनी मिसाएर। अनि यहाँ चाहिँ फेरि पञ्चामृत चढाइसकेपछि अन्तिममा नुहाउने शुद्ध जल स्नानीयम अथवा चाहिँ पुनराचमनीयम भनेर राखेका छौँ। अनि बिचको यो नेर यो यसलाई चाहिँ हामीले कुशका टुक्राहरू राख्यौँ। यसमा चाहिँ चन्दन, अक्षता, फुलपत्र, जौ, तिल अनि कुशका टुक्राहरू सबै कुराहरू राखेर हामीले यसलाई चाहिँ कर्मपात्र बनायौँ। यो सबै कुराहरू गरिसकेपछि अब हामी पूजा सुरु गर्छौँ। पूजा सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले सबैभन्दा पहिला बत्ती बाल्नुपर्ने हुन्छ। सो बत्ती बालेर हामी पूजा सुरु गर्छौँ। हरि ओम पृष्ठो देवी पृष्ठो अग्निः पृथिव्यां पृष्ठो विश्वा ओखधीरा विवेश वैश्वानरः सहसा पृष्ठो अग्निः सनो दिवा सरिखस्पातुनक्तम। यसरी बत्ती बालिसकेपछि चाहिँ अनि हामीले एउटा प्रायश्चित्त गोदान गर्नुपर्ने हुन्छ। अनि प्रायश्चित्त गोदान गर्ने बेलामा चाहिँ यसरी हामीले कुशको टुक्रा, जल सबै यो कर्मपात्रको जल लिएर सानो एउटा गाई बराबरको पैसा राख्छौँ। अनि त्यसको दशांश पनि राखेर हामीले चाहिँ आजभन्दा अगाडि मेरो शरीरबाट केही हाम्रो शास्त्रहरूले भनेका भन्दा निषिद्ध कर्महरू अथवा चाहिँ नगर्नुपर्ने केही कुराहरू भएको भए ती सबैको प्रत्यवाय परिहार होस् भनेर या सबै दोषहरू कटुन् भनेर चाहिँ हामीले देहशुद्धि भनेर प्रायश्चित्त गोदान गर्छौँ। प्रायश्चित्त गोदान गरेर यो चाहिँ कुनै ब्राह्मणलाई दिने चलन छ अथवा चाहिँ कुशको ब्राह्मणमा राखिदिने चलन छ। अब प्रायश्चित्त गोदानमा फुल लिनु ल। अब प्रायश्चित्त गोदान गरिसकेपछि हामीले पूजा सुरु गर्छौँ, अगाडि बढाउँछौँ। अनि पूजा सुरुवातमा चाहिँ सुरुमा बत्तीकै पूजा हुन्छ। बत्तीमाथि बलिरहेको बत्तीलाई प्रार्थना गर्ने अनि बत्तीमा ल्याएर चाहिँ हजुरहरूले फुल चढाउने, यसरी फुल चढाउने। अनि यसरी बत्ती बालिसकेपछि बत्तीलाई प्रार्थना गर्ने, बत्तीमा बस्नुहुने दीपनारायण हजुरलाई नमस्कार छ, मलाई चाहिँ हाम्रो घरमा उज्यालो दिनुहोस्, जीवनमा मनमा उज्यालो दिनुहोस् भनेर प्रार्थना गर्ने हात जोडेर। अनि त्यसपछि चाहिँ त्यसरी प्रार्थना गरिसकेको पछिको फुल ल्याएर बत्तीको साइडमा चढाइदिने। अनि यसरी बत्तीलाई फुल चढाइसकेपछि सुरुमा चाहिँ पाद्यम चढाउने, बत्तीको लागि जल चढाउने, अनि अर्घ्य चढाउने, अनि त्यसपछि चाहिँ आचमनीयम चढाउने, फेरि पञ्चामृत चढाउने, अनि चाहिँ फेरि यो शुद्धोदक स्नान चढाउने। यसरी पञ्चोपचारले भगवान दीपनारायणलाई पूजा गर्ने। अनि चाहिँ अघिको जस्तै गरी प्रार्थना गर्ने, शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदः कर्मणः साक्षी रूपत्वम दीपज्योतिर्नमस्तुते। आज मैले जुन कर्म गरिरहेको छु त्यो कर्मको साक्षी रूप भगवान नारायणलाई नमस्कार भनेर बत्तीलाई पूजा गर्ने। अब बत्तीको पूजा गरिसकेपछि चाहिँ हामी कलशको पूजा गर्छौँ। कलशमा चाहिँ यसरी हजुरले चाहिँ पहिला कलश राखेको यो चाहिँ भुइँलाई छोइदिनुपर्छ। यसरी कलश राखेको भुइँलाई छोइदिनु, अनि कलश राखेको यो धान चामललाई छोइदिनु, अनि त्यसपछि चाहिँ कलशको यो मुखमा छोइदिनु, कलशमाथिको यो फुलहरूमा छोइदिनु, त्यसपछि चाहिँ कलशको घाँटीमा बाँधिएको वस्त्रलाई छोइदिनु, अनि यसमा चाहिँ चन्दन, अक्षता, फुलपत्र सबै कुराहरू ल्याएर चढाइदिनु।
अनि यसरी चाहिँ कलशमा चन्दन, अक्षता, फुलपत्र सबै कुराहरू ल्याएर चढाइसकेपछि चाहिँ कलशलाई छुँदै प्रार्थना गर्नुपर्छ। कलशलाई छोइदिनु। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रितः मूले त्वस्य स्थितो ब्रह्मा मध्ये तु मातृका स्मृता। अब यसरी कलशको पूजा गरिसकेपछि कलशलाई छोएर प्रार्थना गर्ने। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रितः मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृतः कुक्षौ तु सागरा सप्त सप्तद्वीपा वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोप्यथर्वण अङ्गैश्च समिता सर्वे कलशं तु समाश्रिताः। अब यसरी कलशलाई छोएर प्रार्थना गरिसकेपछि फुल लिएर प्रार्थना गर्ने। देवदानव संवादे मथ्यमाने महोदधौ उत्पन्नोसि तदा कुम्भ विदृतः विष्णुना स्वयं त्वत्वयि सर्वतीर्थानि देवा सर्वे त्वयि स्थिताः त्वयि तिष्ठन्ति भूतानि त्वयि प्राणा प्रतिष्ठिताः शिवस्वयं त्वमेवासि विष्णुस्त्वं च प्रजापति आदित्या वसवो रुद्राः विश्वे देवाः सपैतृकाः त्वयि तिष्ठन्ति सर्वेपि यतः कामफलप्रदाः तत्प्रसादादिमं यज्ञं कर्तुमिहे जलोद्भव सान्निध्यं कुरु देवेश प्रसन्नो भव सर्वदा। यो भनेर कलशमाथि फुलहरू चढाइदिनु। अब कलशको पूजा गरिसकेपछि हामी गणेश पूजा गर्छौँ। गणेश पूजा गर्ने बेलामा सुरुमा गणेशलाई आवाहन गर्ने मन्त्र पढेर ओम गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे वसो मम आहम जानि गर्भधमा त्वमजासि गर्भधम्म। हे गणेश, मेरो पूजामा आउनुहोस्, आफ्नो परिवार लिएर, रिद्धि सिद्धि लिएर, शुभलाभ लिएर अनि आफ्नो वाहनसँग आएर मेरो पूजामा बसिदिनुहोस्। जति बेलासम्म म पूजा गर्छु त्यति बेलासम्म शान्त भएर, स्थिर भएर, प्रसन्न भएर बसिदिनुहोस् भनेर गणेशजीको आवाहन गर्ने। आवाहन गरिसकेपछि आवाहनको लागि बोलाएँ भनेर फुल चढाउने। अनि यसरी गणेशजीलाई फुल चढाएर आवाहन गरेपछि अनि यो कुशको टुक्रा लगेर गणेशजीलाई आसनमा बस्नुहोस् भनेर भगवानलाई आसन दिने। अनि आसन दिइसकेपछि चाहिँ अब भगवानलाई चाहिँ सबै कुराहरू चढाउने। सुरुमा भगवानको पाउ धुने भनेर पाद्यम चढाउने, अनि त्यसपछि चाहिँ भगवानलाई अर्घ्य चढाउने, त्यसपछि भगवानलाई अर्घ्य चढाउने, त्यसपछि भगवानलाई आचमनीयम चढाउने, अनि भगवानलाई चाहिँ अर्घ्यपछि आचमनीयम चढाउने, त्यसपछि चाहिँ भगवानलाई पञ्चामृत चढाउने, अनि त्यसपछि भगवानलाई पञ्चामृत चढाउने, त्यसपछि भगवानलाई चाहिँ पञ्चामृत खाइसकेपछि हात धुनुहोस्, मुख चुट्नुहोस् भनेर शुद्ध जल अनि आचमनीयम चढाउने। अनि चाहिँ भगवानलाई सुपारी चढाउने, जनै चढाउने, दुबो चढाउने हामीले चढाइसकेको छौँ, त्यही भएर उहाँले छोइराख्नु भएको छ। अनि यसरी सबै गरेर चढाइसकेपछि चाहिँ अनि भगवानलाई चाहिँ हात जोड्ने। यसरी हातमा फुल लिएर अनि प्रार्थना गर्ने, वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा, यो भनेर गणेशजीलाई फुल चढाइदिने। अनि त्यसपछि हामीसँग भएको चन्दन, अक्षता, फुलपत्र सबै कुराहरू जे जे छ सबै गणेशजीलाई एक एक गरी चढाउँदै जाने। भगवानको लागि चाहिँ अनि प्रसाद बनाउनु भएको भए, लड्डु बनाउनु भएको भए चढाइदिने। अनि भगवानको लागि दुबो, माला, यी सबै कुराहरू हजुरहरूसँग जे जे उपलब्ध छ सबै कुराहरू चढाउँदै जाने। दीप, कलश, गणेश पूजा गरिसकेपछि गणेशजीलाई हजुरहरूले आरती घुमाउन सक्नुहुन्छ। हामीले पनि आरती घुमाउँछौँ। अनि यो सबै पूजा गरिसकेपछि चाहिँ भगवानलाई यसरी आरती देखाउनुपर्छ। आरती देखाउँदाखेरि घन्टी पनि सँगै बजाइदिनु भयो भने चाहिँ एकदमै राम्रो। ओके, भएन। अब यसरी लक्ष्मी पूजाको लागि दीप, कलश, गणेश पूजा भइसकेपछि चाहिँ हामीले बीचमा जुन स्फटिकको श्रीयन्त्र स्थापना गरेका छौँ, राखेका छौँ, त्यहाँनिर चाहिँ पञ्चामृतले स्नान गराइदिनुपर्छ। यदि हजुरहरूले नयाँ मूर्ति ल्याउनु भएको छ, लक्ष्मीको प्रतिमा लिएर आउनु भएको छ भने चाहिँ यसरी बीचमा नै स्थापना गर्ने। स्थापना गरिसकेपछि चाहिँ पञ्चामृतले स्नान गराइदिने। यसरी पञ्चामृतले स्नान गराइसकेपछि चाहिँ प्राण प्रतिष्ठा गराउने। प्राण प्रतिष्ठा गराउनको लागि चाहिँ बुढी औँलाले छोएर मन्त्र पढ्नुपर्छ। हरि ओम मनो ज्योतिर्जुखतामाज्यस्य बृहस्पतिर्जन्यमिमं तनोत्वरिष्ठं जन्यगुंसमिमं ददातु विश्वे देवास इहमादयन्तामोम प्रतिष्ठ। यसरी प्राण प्रतिष्ठा गरिसकेपछि लक्ष्मीको सबै शरीरहरू, लक्ष्मीको साक्षात स्वरूप यहाँ आएर वास गरोस्, जीव प्राण सबै कुराहरू आएर हामीसँग हामीले पूजा गर्ने बेलासम्म अथवा चाहिँ हामीले यो मूर्ति जति बेलासम्म घरमा राख्छौँ, प्रतिमा जति बेलासम्म घरमा राख्छौँ, त्यति बेलासम्म चाहिँ माता लक्ष्मी जीवित स्वरूपमा जिउँदो जाग्दो अवस्थामा आएर हामी कहाँ बसिदिनुहोस् भनेर चाहिँ प्रार्थना गर्ने। यसरी भगवतीलाई प्राण प्रतिष्ठा गरेपछि अनि भगवतीको अगाडि लगेर चाहिँ तपाईसँग छ, if possible छ भने चाहिँ कमलको फुल राख्ने, अनि छैन भने चाहिँ जुनसुकै फुल भए पनि भगवतीको अगाडि लगेर राख्ने। यसरी देवीलाई आवाहनमा फुल चढाइसकेपछि कुशको टुक्रा आसन चढाउने, यसरी आसन भनेर कुनै कुशको टुक्रा चढाइदिनु या फुल चढाउनु। त्यसपछि भगवतीको पाउ धुने जल चढाइदिनु, त्यसपछि भगवतीलाई अर्घ्य चढाइदिनु, त्यसपछि भगवतीलाई चाहिँ आचमनीयम चढाइदिनु, त्यसपछि भगवतीलाई पञ्चामृत चढाइदिनु, त्यसपछि चाहिँ स्नानियम चढाइदिनु, फेरि शुद्ध जल चढाइदिनु, अनि चन्दन, अक्षता, फुलपत्र सबै कुराहरू चढाएर पूजा गर्ने, जौ चढाउने, तिल चढाउने सबै कुराहरू चढाइसकेपछि अनि त्यसपछि चाहिँ भगवतीलाई खीरको भोग दिने प्रचलन छ। अनि यसरी पूजा गरिसकेपछि भगवतीलाई पोसिबल छ भने कमलगट्टाको माला लगाइदिने, होइन भने जुन माला छ हजुरसँग त्यसरी नै माला लगाइदिन सक्नुहुन्छ। अनि यसरी भगवतीलाई चन्दन, अक्षता, फुलपत्र सबै कुरा प्रसाद नैवेद्यहरू चढाइसकेपछि चाहिँ लगभग 16वटा उपचारले पूजा गर्ने हुनाले चाहिँ हामीले षोडशोपचार पूजा भन्छौँ। चन्दन, अक्षता, फुलपत्र, धूप, दीप, नैवेद्य यो सबै कुराहरू चढाउने, माला चढाउने, फुल चढाउने, यसरी चाहिँ पूजा गरिसकेपछि मूल यो जुन स्फटिकको यो हाम्रो श्रीयन्त्र छ, लक्ष्मी मातालाई यसरी पूजा गरिसकेपछि अनि चाहिँ हामीले अब पालै पालो अष्टलक्ष्मीको पूजा गर्नुपर्ने हुन्छ। अब यसरी यो प्राण प्रतिष्ठा भइसकेपछि चाहिँ यो जानेर हामीले यो स्थापना गरेका छौँ, यो श्रीयन्त्र लेखेर अनि त्यसपछि चाहिँ अष्टलक्ष्मीको यन्त्र राखेका छौँ। यहाँनिर चाहिँ पूर्वबाट अष्टलक्ष्मीहरूको पूजा गर्ने। सबैभन्दा पहिला चाहिँ पूर्वमा हजुरहरूले आदिलक्ष्मी भनेर पूजा गरिदिनु, अनि त्यसपछि पूर्वपछि उतापट्टि चाहिँ धनलक्ष्मी भनेर पूजा गरिदिनु आग्नेय दिशामा, अनि त्यसपछि दक्षिण दिशामा चाहिँ धान्यलक्ष्मी भनेर पूजा गर्नु, अनि त्यसपछि चाहिँ अर्को ठाउँमा गजलक्ष्मी भनेर पूजा गर्नु, अनि नैऋत्य कोणमा चाहिँ गजलक्ष्मी भनेर पूजा गर्नु, अनि पश्चिममा चाहिँ सन्तानलक्ष्मी भनेर पूजा गर्नु, अनि त्यसपछि चाहिँ वायव्य कोणमा वीरलक्ष्मी भनेर पूजा गर्नु, अनि गजलक्ष्मी पछि चाहिँ हजुरहरूले सन्तानलक्ष्मी भनेर पूजा गरिदिनु पश्चिममा, अनि यसपछि चाहिँ सन्तानलक्ष्मी भनेर पश्चिममा पूजा गरिदिनु, अनि त्यसपछि चाहिँ भाग्यलक्ष्मी भनेर वायव्य कोणमा पूजा गरिदिनु, त्यसपछि चाहिँ विजयलक्ष्मी भनेर चाहिँ उत्तर दिशामा पूजा गरिदिनु, त्यसपछि चाहिँ विद्यालक्ष्मी भनेर ईशान दिशामा पूजा गरिदिनु। यसरी अष्ट दिशामा अष्टलक्ष्मीहरूको पूजा गरिसकेपछि अष्टलक्ष्मीहरूको लागि चाहिँ चन्दन, अक्षता, फुलपत्र यो सबै कुराहरू चढाइदिने, अनि पाद्यम, अर्घ्यम, आचमनीयम यो सबै कुराहरू चढाइदिने। अघिको जस्तै गरेर पाद्यम, अर्घ्यम, आचमनीयम, पुनराचमनीयम, पञ्चामृतम, स्नानीयम यो सबै हरूले चाहिँ सबै सामग्रीहरूले पूजा गर्ने, चन्दन, अक्षता, फुलपत्र चढाइदिने, सबै कुराहरू चढाइसकेपछि चाहिँ आठवटै लक्ष्मीहरू अर्थात् अष्टलक्ष्मीहरूको मेरो घरमा मेरो जीवनमा सधैँभरि बास होस् भनेर उहाँहरूलाई चाहिँ नमस्कार गर्ने। यसरी अष्टलक्ष्मीको पूजा गरिसकेपछि अनि आठैवटा दिशाहरूमा फेरि अष्टसिद्धिको पूजा गर्ने है। अष्टसिद्धिको लागि सबैभन्दा पहिला अणिमा भनेर पूजा गर्नु, अनि त्यसको उतापट्टि चाहिँ महिमा भनेर पूजा गर्नु, त्यसपछि लघिमा भनेर पूजा गर्ने, त्यसपछि गरिमा भनेर पूजा गर्ने, त्यसपछि प्राप्ति भनेर पूजा गर्ने, त्यसपछि प्राकाम्यम भनेर पूजा गर्ने, अनि ईशित्वम भनेर पूजा गर्नु, ईशिता, त्यसपछि अन्तिममा चाहिँ वशिता भनेर पूजा गर्नु। अनि यसरी चाहिँ अष्टसिद्धिहरूको पूजा गरिसकेपछि अष्टसिद्धिहरूलाई चाहिँ चन्दन, अक्षता, फुलपत्र सबै कुराहरू चढाउने, अनि पाद्यम चढाउने, अर्घ्यम चढाउने, आचमनीयम चढाउने, फेरि पञ्चामृत पनि चढाउने, अनि स्नानीयम चढाउने, त्यसपछि चाहिँ पुनराचमनीयम चढाउने, अनि यथामिलितोपचारही अर्थात् मसँग जे जे उपलब्ध छ हे अष्टसिद्धिहरू हजुरहरूलाई मसँग उपलब्ध भएको चिजहरू नै चढाउँछु भनेर चढाउने अनि नमस्कार गर्ने। अब यसरी अष्टलक्ष्मीको पूजा गरेपछि त्यसपछि हामीले अष्टसिद्धिको पूजा गऱ्यौँ। अनि अष्टसिद्धिको पूजा गरेपछि चाहिँ अब हामीले षोडश लक्ष्मी भनेर पूजा गर्नुपर्छ। षोडश लक्ष्मीहरूको विशेष गरेर चाहिँ नेवारी सम्प्रदायमा पूजा गर्ने चलन छ। यो 16 लक्ष्मीहरूलाई चाहिँ 8 दिशाहरूमा दुई दुईचोटि गरेर पहिला चाहिँ 8 लक्ष्मीहरू गर्ने अनि त्यसपछि चाहिँ दोहोऱ्याउँदै लिएर जाने। यसो हुनाले चाहिँ हरेक दिशामा दुई दुई पटकसम्म लक्ष्मीको पूजा हुन्छ। अब सुरुमा चाहिँ हामीले महालक्ष्मी भनेर पूर्वमा पूजा गर्नु पर्यो, महालक्ष्मी नमः। त्यसपछि चाहिँ पूर्वभन्दा उतापट्टि आग्नेय कोणमा सिद्धिलक्ष्मी भनेर पूजा गर्ने, अनि त्यसपछि दक्षिणमा बुद्धलक्ष्मी भनेर पूजा गर्ने, अनि त्यसपछि चाहिँ नैऋत्य कोणमा चाहिँ विश्वलक्ष्मी भनेर पूजा गर्ने, अनि पश्चिममा चाहिँ भुवनलक्ष्मी भनेर पूजा गर्ने, अनि त्यसपछि वायव्य कोणमा चाहिँ मन्दलक्ष्मी भनेर पूजा गर्ने, अनि उत्तर दिशामा चाहिँ गृहलक्ष्मी भनेर पूजा गर्ने। अनि ईशानमा चाहिँ धान्यलक्ष्मी भनेर पूजा गर्ने। त्यसपछि फेरि पूर्वमा खड्गलक्ष्मी भनेर पूजा गर्ने। अनि त्यसपछि आग्नेय कोणमा चाहिँ सन्तान लक्ष्मी भनेर पूजा गर्ने। अनि दक्षिणमा सत्यलक्ष्मी भनेर पूजा गर्ने। नैऋत्य कोणमा चाहिँ मोक्षलक्ष्मी भनेर पूजा गर्ने। अनि पश्चिममा चाहिँ प्रतिलक्ष्मी भनेर पूजा गर्ने। अनि वायव्य कोणमा चाहिँ राजलक्ष्मी भनेर पूजा गर्ने। अनि उत्तरमा चाहिँ राज्यलक्ष्मी भनेर पूजा गर्ने। ईशान दिशामा चाहिँ धनलक्ष्मी भनेर पूजा गर्ने। अब यसरी 16वटा लक्ष्मीहरूलाई पूजा गरिसकेपछि अघिको जस्तै गरेर लक्ष्मीहरूलाई चाहिँ चन्दन चढाउने, अनि चाहिँ अक्षता चढाउने, फुलपत्र चढाउने, अनि चाहिँ पाद्यम चढाउने, अनि अर्घ्यम चढाउने, अनि आचमनीय चढाउने, फेरि पञ्चामृत चढाउने, अनि पुनराचमनीयम चढाउने, अनि चाहिँ स्नानीयम भनेर चढाउने, अनि हातमा चाहिँ फुल लिएर प्रार्थना गर्ने। 16वटा लक्ष्मीहरूले हामीलाई ज्ञान, विवेक, साहस, बल, सफलता, अनि सन्तति, अनि सबै प्रकारका धनहरू, खुसी, आनन्द, अन्न, बुद्धिमत्ता, सौन्दर्य र आकर्षण, अनि लक्ष्य, उच्च लक्ष्य, उच्च सोच, ध्यान, नैतिकता, राम्रो स्वास्थ्य अनि लामो आयु गरी यो 16वटा कुराहरू दिनुहोस् भनेर 16वटा अलग अलग चिजहरू माग्ने। अनि यसरी अलग अलग चिजहरू मागिसकेपछि फुलहरू चढाउने अनि भगवतीलाई नमस्कार गरिदिने। अनि यसरी 16वटा लक्ष्मीहरूको पूजा गरिसकेपछि यो बीचमा नै हजुरहरूले चन्दन, अक्षता, फुलपत्र चढाएर इन्द्रको वाहन ऐरावत हात्तीको पूजा गर्ने। अनि चन्दन, अक्षता, फुलपत्र चढाएर इन्द्रावत हात्तीको पूजा गर्ने। अनि इन्द्रावतलाई पनि पाद्यम, अर्घ्यम, आचमनीयम यो सबै कुराहरू चढाउने। अनि त्यसपछि इन्द्रको पनि पूजा गर्ने। अनि इन्द्रलाई पनि सबै कुराहरू चढाउने। अनि त्यसपछि चाहिँ फेरि धनका देवता कुबेरको पनि पूजा गर्ने। कुबेरलाई पनि त्यस्तै गरेर पाद्यम, अर्घ्यम, आचमनीयम सबै कुराहरू चढाइसकेपछि अनि फेरि प्रार्थना गर्ने। अनि यसरी ऐरावत हात्तीको पूजा गरेपछि, इन्द्रको पूजा गरेपछि, कुबेरको पूजा गरिसकेपछि इन्द्रको जस्तो प्रशासनिक क्षमता मिलोस् अनि कुबेरको जस्तो धन धान्य समृद्धि मिलोस् भनेर फुल चढाएर भगवानलाई चाहिँ नमस्कार गर्ने। अनि यसरी चाहिँ अब दीप कलश गणेश अनि अष्टलक्ष्मी, अष्टसिद्धि अनि षोडश लक्ष्मी, त्यसै गरी ऐरावत अनि इन्द्र अनि कुबेर यो सबैको पूजा गरिसकेपछि अनि अब सबै लक्ष्मीहरूले हामीलाई धन धान्य समृद्धि दिनुहोस् भनेर प्रार्थना पनि गरिसकेपछि अनि हामीले 16वटा दियोहरू चाहिँ बालिदिनुपर्छ। अब यसरी 16वटा बत्ती बालेर 16वटा लक्ष्मीहरूलाई समर्पण गरिसकेपछि चाहिँ हजुरहरूले आफ्नो गहना ल्याएर छेउमा राखेर पनि पूजा गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ हजुरहरूले आफ्नो सुन चाँदीका केही भाँडाहरू अथवा केही बर्तनहरू जोड्नु भएको छ भने पनि त्यसमा पनि पूजा गर्न सक्नुहुन्छ। अनि यसै गरेर यो लक्ष्मीको पूजा गरिसकेपछि हजुरहरूले चाहिँ आफ्नो सेफमा, ढुकुटीमा पूजा गर्न सक्नुहुन्छ, पैसाहरूको पनि पूजा गर्न सक्नुहुन्छ। अनि यसरी सबै कुराहरूको पूजा गर्न मिल्छ है। तपाईँले जे जे कुराहरू चाहिँ आज जोड्नुभयो अथवा चाहिँ पहिल्यैदेखि जोडेर राख्नुभएको छ, सुन चाँदी मोतीहरू हिराहरू मालाहरू जे जे छ सबै कुराहरूको पूजा गर्न मिल्छ। अनि कतिपय ठाउँमा चाहिँ आफ्नो सेफहरूमा लगेर पूजा गर्ने अथवा चाहिँ आफ्नो ब्याङ्कको जुन एकाउन्टहरू हुन्छ अथवा चाहिँ पुरानो पुरानो व्यापारीहरूले चाहिँ खातामा पनि पूजा गर्ने चलन भेटिन्छ। अब आफ्नो परम्परा अनुसार जे जे छ त्यो सबै कुराहरू चाहिँ हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। अनि यसरी चाहिँ सबै पूजाहरू गरिसकेपछि अन्तिममा चाहिँ देवीलाई धूप दीप नैवेद्य गरिदिने अनि चाहिँ बत्ती बालिदिने, आरती गर्ने, घन्टी बजाउने है। यसरी मजाले सबै घन्टीहरू बजाएर पूजा गरिसकेपछि अनि यसरी आरती गर्दै जाने, घन्टी मजाले बजाउने, बत्ती मजाले घुमाउने, आरती गर्ने अनि पुष्पाञ्जलीहरू पनि गर्ने अनि रमाइलो वातावरण बनाउने। अनि यसरी चाहिँ अष्टलक्ष्मी, षोडश लक्ष्मी अनि अष्टसिद्धिहरू सबै दीप कलश गणेशको पूजा गरिसकेपछि अन्तिममा पूजा समाप्त गर्नुभन्दा अगाडि चाहिँ विशेष अर्घ्य भनेर भगवतीलाई विशेष अर्घ्य चढाइदिने। अनि यसरी पूजा सकिएपछि भगवतीलाई चाहिँ अब अन्तिममा यो विशेष अर्घ्य भनेर अर्घ्य चढाइदिने है। अनि यसरी अर्घ्य चढाइसकेपछि अर्घ्य चढाएको भाँडोलाई चाहिँ भुइँमा राख्ने। अनि त्यसपछि चाहिँ यसरी अर्घ्य चढाइसकेपछि अर्घ्य चढाएको जुन भाँडो छ अर्घ्यौतो त्यो चाहिँ भुइँमा राख्ने अनि हातमा फुल लिएर मेरो घरमा, मनमा, जीवनमा सधैँभरि धन धान्य समृद्धि खुसी सुख सबै कुराहरू आइदियोस्, म पनि त्यो अनुसारको प्रयास गर्छु, मलाई भाग्यले पनि धेरै साथ दियोस् भनेर फुल चढाउने अनि भगवती लक्ष्मीलाई चाहिँ नमस्कार गर्ने।
अब यसरी पूजा गरिसकेपछि अन्तिममा चाहिँ भगवानको विसर्जन गर्नुपर्ने हुन्छ। तर यो पूजामा चाहिँ भगवानको विसर्जन गरिँदैन, किनभने गणेशजीलाई चाहिँ आफ्नो दुईटा पत्नीहरू रिद्धि र सिद्धिको साथमा अनि दुईटा छोराहरू शुभ र लाभको साथमा सधैँ मेरो घरमा बस्दिनुहोस् भनेर प्रार्थना गर्नुपर्ने हुन्छ। अनि भगवती लक्ष्मीलाई चाहिँ सधैँभरि मेरो घरमा बस्दिनुहोस् भनेर लक्ष्मीलाई चाहिँ घरमै राख्नुपर्ने हुन्छ कि। त्यो भएर हामीले यसमा चाहिँ लक्ष्मीको विसर्जन गर्दैनौँ। लक्ष्मीको विसर्जन नगरे पनि हामीले कर्मको विसर्जन चाहिँ गर्छौँ। अब यसरी सबै पूजा गरिसकेपछि भगवानको विसर्जन नगरे पनि कर्महरूको विसर्जन चाहिँ गर्नुपर्छ। त्यो भएर भगवान मैले मेरो शरीरले, मनले, इन्द्रियले अनि मलाई हजुरले जस्तो स्वभाव दिनुभयो त्यो सबै स्वभावले म जस्तो थिएँ अथवा मैले जस्तो जाने त्यसै गरी पूजा गरेँ, मैले जे जे गरेँ यो सबै चाहिँ हजुरलाई चढाएको हो भनेर भगवानलाई ल्याएर समर्पण गरिदिने। अनि यसरी पूजा गरिसकेपछि चाहिँ मेरो सम्पूर्ण विशहरू, कामनाहरू पुरा होस् भनेर लक्ष्मीलाई चाहिँ ढोक दिने अनि धेरै आशीर्वाद माग्ने। अनि यसरी पूजा सकाइसकेपछि चाहिँ अनि लास्टमा मेरो जो जो कामनाहरू छ, विशहरू छ त्यो सबै पुरा होस् भनेर लक्ष्मीलाई चाहिँ ढोक दिने। यसरी ढोकिसकेपछि चाहिँ सामान्य रूपले लक्ष्मी पूजा सकिन्छ है। यसरी चाहिँ हजुरहरूले आफ्नो घरमा पण्डितजी नभए पनि आफूले नै सबै सामग्रीहरू राखेर हामीले बनाएको यही भिडियो अनुसार चाहिँ हजुरले पूजा गर्न सक्नुहुनेछ। अनि यसरी पूजा गरिसकेपछि लक्ष्मीको अगाडि चढाएको जुन अक्षता छ अनि सौभाग्य सामग्रीहरू छ यो सबैबाट टीका निकाल्ने अनि निधारमा टीका लगाउने अनि चाहिँ मलाई सौभाग्य प्राप्त होस्, मलाई चाहिँ लक्ष्मी प्राप्त होस् भनेर अनि टीका लगाइसकेपछि फुल पनि आफ्नो शिरमा लगाउने। यसरी टीका फुल लगाइसकेपछि संक्षिप्त रूपमा चाहिँ हाम्रो लक्ष्मी पूजा कम्प्लिट हुन्छ, सकिन्छ। ओम नमः शिवाय।